डिनर रेडी भइसकेको छ है। डिनर, हाम्रो डिनर
ओइ किपु ताङ्रो नाङ भने चाहिँ
यहाँ माने खोर्लो यस्तो रहेको छ है, मार्पाको माने खोर्लो। ओ के भयो? ओ माने पेमे हो, माने पेमे हो, माने पेमे हो।
ओइ यसले के दियो भाइ?
हजुर गाइस, फाइनली म चाहिँ जेरी गल्लीभित्र छिरिसकेको छु। गाइस फाइनली म चाहिँ जेरी गल्लीभित्र छिरिसकेको छु, हेर्नुहोस् है। हेलो गाइस, फाइनली म चाहिँ जेरी गल्लीभित्र छिरिसकेको छु, हेर्नुहोस्।
र यिलाई दागी कोन्दा टिमी त ओ त्यो अझै के हुन्छ त खराङ्गी दागी नाङ्गी
लगाइदिनु त खै मिलेन
यो निकाल्नुहोस् त हजुर, के के छ?
सामान छ
रे ये दागी र गन्दा इन्डे एटाबाट ते खाल्ल
स्वीकार खानेकुरा या रे यहाँ त दिने रे यिनीहरू त या रे।
दिइहाल्छ छ त, लगाएको नि यसो खिचिदिनु।
हो यो पनि हो नि त सिकाउने।
तपाईँ खिचिरहनु भएको छ हो त्यसरी।
ए
कति हात हाल्नुहोस् तपाईँ यहाँ
ए
हो त्यसरी त
ल कति त रे को नसिन्दा
ल अनि त्यही लगाउने पनि हाम्रो साथीले अलिकति तलमाथि पर्दै गयो।
जाँगा गर्नु भएन
अहिले यो चाहिँ लगाउने विधि तरिका पनि हो। अब भने चाहिँ पक्कै तपाईँ अरू खम्बा भएको छ। अघि चाहिँ
झुटको अर्कोमा दियो।
डुप्लिकेट अरू खम्बा जस्तो लागेको थियो। अहिले चाहिँ वा अब पो उड्न उड्न लाग्यो त। अघि त माथि उडेर तल खसेको।
अघि त के मिलेन के मिलेन जस्तो।
मलाई नि त्यही शङ्का लागेर
मलाई अघि नै भने नि मैले त तपाईँहरू तिन चारजना बसेर मैले त अघि नै अघि
मैले अघि नै भने उसलाई त्यो मिलेन यो, होइन मैले मिलेन भनेको ए यस्तै भनेको।
अनि हामीले त हामीले नि त अहिले त
हेर्नु त वा हो नि अहिले कति सुहाएको।
है।
अहिले त कत्रो के
अब पो भिडियो खिचे पनि जे गरे पनि हेर्नु त यस्तो लाउने भनेको विधि विधान भनेको हरेक कुराको आफ्नै एउटा विधान हुन्छ र त्यो विधानलाई मान्ने जान्ने एउटा विद्वान हुन्छ।
कला विधान हुन्छ,
फेरि
विधान।
न भयो अब।
सबै विद्वान हुन्न।
धन्यवाद।
Thank you Aji, thank you.
एकदम अझै तुच्चे है। अब
यो हो नि त यार।
हो, अब यो विधि विधानलाई जान्ने मान्ने एउटा विद्वान हुन्छ।
ए
त्यो विद्वानको अनुसार चाहिँ यस्तो हुन्छ।
ल हामी भिडियो खिच्दै जाउँ है त।
मरे र
ल
गोर
thank you तुझे हस्
थुचे आज ल आज
ल है त।
भन्दा फसाद ढाउ।
ल है त, हामी जाँदैछौँ है, जेरी गलीभित्र छिरिसकेको छौँ। म अगाडि गएर भिडियो खिच्छु है त।
त्यस्तो त छैन।
ओइ दुईटाबाट खिच कान्छ,
मुस्ताङमा दिनु ए योबाट खिच्छु,
ल खिच खिच,
विधि विधान।
त्यहाँबाट बिगार्ला नि केटाले।
यो निकालिदिनु तपाईँले हालिसकेपछि।
यसको होइन
म यस्तो रोड उसमा चाहिँ यसो गरेर सेल्फी गरेँ, सेल्फी गरेँ
हेलो नमस्ते नमस्ते जेरी गिल्ली गल्ली
सेल्फी गरेर होइन, सेल्फी गर्दाखेरि देख्दै देख्दैन नि।
हो सबैलाई। म उता बसिन होला
गल्लीमा हामी उपस्थित भइसकेको छौँ। आदरणीय उपस्थित महानुभावहरू,
यसरी। ल सबैजना आउनु,
आजको यस धार्मिक कार्यक्रममा, आजको यो पैदल यात्रा कार्यक्रममा
या या
तर यो हाम्रो नेकोट चाहिँ हो है, हामी गुम्बाको यात्रा गर्दैछौँ
मुस्ताङमा
ओइ केटा यहाँ थियो,
मुस्ताङको
या या जानु न सबैजना आउने गरी।
हाम्रो विशेष विशेष यो धार्मिक पदयात्रा कार्यक्रम बिहानदेखि शुभारम्भ
पदयात्रामा।
ल गाइस हामी जेरी गल्लीमा छौँ है।
गरेको छौँ। आज हामी यो विशेष यस कारणले गर्दाखेरि घर बनाउने बेलामा पनि म एउटा के अनुरोध गर्न चाहे भने हामीले पनि आगामी दिनहरूमा पहिला
ल यहाँ एकछिन रोकेर अलिकति खिच्नु यहाँ। ओइ यहाँ सुन्न सुन्न चटपट पसलमा अलिकति
ल ल खिचिरहेको छु हेर्नु
हाम्रो बाउबाजेले चाहिँ ढुङ्गा र माटोको घर बनाएको थियो।
ओइ
जब ढुङ्गा र माटोको घरले हाम्रो एउटा शरीरलाई अत्यन्तै मद्दत गर्छ र स्वास्थ्यमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ।
गाइस, म चाहिँ हेर्नुहोस् मुस्ताङको जेरी गलीभित्र छिरिसकेको छु है।
त्यस कारणले गर्दा आगामी दिनहरूमा हामीले सिमेन्टको बनाउने भन्दा पनि गाउँघरमा पनि एउटा यस्तै खालको ढुङ्गा माटोले घर बनायो भने तातो न्यानो हुने अनि गर्मी महिनामा चिसो दिने अनि चिसो महिनामा यसको तापक्रम न्यानो दिने एउटा
हेर्नुहोस् यति यति दामी दामी ठाउँ रहेको छ। सो तपाईँ मुस्ताङमा आएर यो मार्पा गाउँमा घुम्नु भएको छैन भने सायद तपाईँले यति राम्रो ठाउँ चाहिँ बिर्सिनुहुनेछ। सो तपाईँ आएर यहाँ घुम्नुहोस् है त।
फाइदाहरू।
साइन्टिफिक एउटा उदाहरण पनि हो। त्यसरी सबैले चाहिँ यस्तै खालको घरहरू निर्माण गर्यो भने हामीले चाहिँ आफ्नो एउटा नेपालको पनि एउटा घरहरू चाहिँ यस्तो रहेछ है भन्ने एउटा उदाहरण पनि हामीले पेश गर्न सक्छौँ। हस् त, धन्यवाद।
न्यानो पनि पाउँछ।
Thank you very much.
हो, यो भनेको एउटा
सुमन यहाँ बसेर म त्यताबाट आउँछु एक खिच यहाँ। यसले यस्तो गरेर
ल ल
दिएर रहेछ खै यहाँ
दिमा रे दि ढोइमे।
यो
लुक्ने गल्ली रे लुक्ने ठाउँ
कति दिने के अरे मोबाइल
यो एकछिन राख्न।
भनेर त
दिपा दिशा त
ल
हमारी
त्यहाँ खिचेको सब गरिदिनु।
र
हेर्नु। अब मेरो एउटा भिडियो चाहिँ म उताबाट एउटा खिच्नु पर्यो। खै गेला
हेर्नुहोस्, हाम्रो ग्रुप चाहिँ अगाडि अगाडि जानुभयो है। यहाँनिर हामी अगाडि अगाडि जानेछौँ। माथि गुम्बा रहेको छ है, अनि त्यो गुम्बामा नि म हजुरहरूलाई लग्नेछु है। हेर्नुहोस्, यहाँनिर चाहिँ नयाँ बिल्डिङ घर बन्दै रहेछ, तर यो बिल्डिङ भन्दा पनि यस्तै पुरानो ढुङ्गाको घर बनायो भने चाहिँ अझै धेरै यहाँनिरको ठाउँलाई चाहिँ एकदम राम्रो, एकदमै रमणीय ठाउँ बनाउँछ। आजभोलि बिल्डिङ त काठमाडौँमा जति पनि देख्न पाइन्छ होइन।
दिन नभए 9 6 9 19 29।
हेर्नुहोस्, यस्तो दामी दामी ठाउँ रहेको छ यो जेरी गली मा आएर चाहिँ तपाईँहरूले चाहिँ भिडियो खिच्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ ओरिजिनल प्याराडाइज गेस्ट हाउस रहेको छ है। यस्तो रहेको छ है जेरी गली। हामी यो गलीमा चाहिँ हिँड्दैछौँ, घुम्दैछौँ है। स्याउहरू हेर्नुहोस्, दुई थरी रहेको छ, एउटा रातो एउटा चाहिँ हरियो स्याउ है। अनि यहाँनिर यो सुकाएको है, सुकाएको स्याउहरू। म लग्दैछु हजुरहरूलाई, माथि माथि लग्दैछु। जाम कहाँ पुग्छ है, दामी दामी ठाउँमा हामी आइपुगिसकेको छौँ। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। हेर्नुहोस्, काठ र ढुङ्गाले बनेको घर यस्तो रहेको छ है।
मान्छे पाएन, दाउरा पन्सायो भने तिमीहरूलाई सजिलो हुन्छ।
सोमबार 7 अनि मङ्गलबार 8 अनि बुधबार पनि चाहिँ मान्छे दिन हो, तर
धेरै ग्याप दिने कहाँ ग्याप से म त पात त
त्यो बान्दा वात्तै उता गयो भने झन् डबल काम हुन्छ।
सुमन राजा यहाँ भाइ यहाँ धेरै खिच्नु।
यो भित्रको सबभन्दा अब महत्त्वपूर्ण स्थल चाहिँ धार्मिक स्थल गुम्बा अनि
गुम्बा। अनि त्यसपछि त्यो भित्र अलि माथि गएपछि भिर गुम्बा भन्छ नि,
गुम्बा अनि
माथि गएपछि त्यो भिर गुम्बा भन्छ।
ल
गाइस, म चाहिँ हजुरहरूलाई माथि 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 लग्दैछु। हेर्नुहोस् अब कहाँसम्म पुगिन्छ, हामी जाऊँ है। त्यहाँदेखि दामी दामी ठाउँमा हामी पुग्नेछौँ। सो त्यसैले हेर्दै जानुहोस् है त भिडियोलाई। हेर्नुहोस्,
आउँछ
यस्तो
छोसेन।
यो रहेछ
जेरी गली है,
केटा अलिकति घुमाउनु जेरी गल्ली।
जेरी गली मेन यो रहेछ नि त। त्यो 7 नम्बर गल्ली हो।
आउनु आउनु एकछिन।
मेन जेरी गली। ल
मुस्ताङमा मुस्ताङ
सामने गर्ने भनेको
हामी मेन जेरी गल्लीमा आइपुगिसकेको छौँ है। हेर्नुहोस्, मेन जेरी गली रहेको छ। अनि म हजुरहरूलाई जेरी गलीमा ल्याइसकेको छु।
ल भाइ खिच्यो।
गाइस, जेरी गली मा हामी फोटो भिडियो सुटिङ गरेर म चाहिँ फेरि माथि लग्दैछु हजुरहरूलाई। हेर्नुहोस्,
म आउँछु।
जेरी गली,
तलबाट खै त यसमा के छ?
जेरी गली।
हजुर पर्दैन होला त्यो उसको साइडमा क्यामेरा त 15-22।
ल जेरी गली, ल छिटो जाऊँ है ल हामी। ल ल ल हामी जाँदै गरौँ, हिँड्नु हिँड्नु, टाइम छैन है हामीसँग। जेरी गलीमा हामी खिचेर आइसक्यौँ। अब म चाहिँ हजुरहरूलाई माथि गुम्बाहरू है, ढापुकहरू भएको ठाउँमा लग्दैछु। के कस्तो रहेको छ त्यहाँनिर पनि हामी जाने समय त।
गाइस, जेरी गली मा हामी फोटो भिडियो सुटिङ गरेर म चाहिँ फेरि माथि लग्दैछु हजुरहरूलाई। हेर्नुहोस् जेरी गली,
तलबाट खै त यसमा के छ?
जेरी गली। ल जेरी गली, ल छिटो जाऊँ है, ल हामी, ल ल ल हामी जाँदै गरौँ, हिँड्नु हिँड्नु, टाइम छैन है हामीसँग। जेरी गलीमा हामी खिचेर आइसक्यौँ। अब म चाहिँ हजुरहरूलाई माथि गुम्बाहरू है ढाकुहरू भएको ठाउँमा लग्दैछु, के कस्तो रहेको छ त्यहाँनिर पनि हामी जाने समय त।
ल अब ल भयो। यो चाहिँ सुमन घरती मगर हो, काठमाडौँबाट आएको यो बिचरा। यो मैले भन्दैछ त नि, छिटो जाऊ माथि माथि माथिबाट माथिबाट छिटो सर्रै झर। भयो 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 ल सर्रै झर सर्रै झर।
अरू खम्बा
ल अरू खम्बा ल
तपाईँ जानु।
अर्कोबाट पनि खिच
हेर्नुहोस् है, म चाहिँ माथि माथि जाँदैछु। गुम्बा रहेको छ यो गुम्बा। अनि म चाहिँ यहाँबाट माथि माथि जाँदैछु। यहाँबाट माथिबाट सिन चाहिँ दामी देख्छ कि। ल
दिइरहने।
क्या दे के से दे क्या है दिल दिल दे निमा कि हो दिल इधर या
अनि अहिले चाहिँ हामी यो आयोङमा सामदेन छेलिङ गुम्बामा आएको छु। यो चाहिँ मार्का
म टोइलेट जानु पऱ्यो, एकछिन समातिनु।
नाना छुटाउनु।
हेर्नुहोस् यहाँनिर मार्पा मार्पा भनेर लेखेको छ। हामी माथिबाट हजुरहरूलाई मार्पा गाउँको दृश्यहरू देखाइरहेको छु। हेर्नुहोस्, पहिला पहिला यो सबै यो काठहरू चाहिँ के हो भने जाडो महिनामा हिउँ पर्ने बेलामा अनि हिउँमा भित्र अञ्चल आगो ताप्दै है अनि बस्नको लागि चाहिँ यसरी जम्मा गर्नुभएको होला सायद है। अनि अहिले चाहिँ पुरानो पुरानो घरहरू, यो पुरानो पुरानो घरहरू हो। अहिले कुनै कुनै नयाँ बिल्डिङहरू पनि अहिले बन्दैछ यहाँनिर है। उतातिर सबै नयाँ बिल्डिङहरू बनिरहेको छ। हामी बस्ने आजको बिल्डिङ चाहिँ कुन हो भने हामी बस्ने चाहिँ ऊ उतापट्टि होला, ऊ उतापट्टि, ऊ यहाँ हो यो देखिरहेको हो, त्यहाँबाट हामी आएको हो। हेर्नुहोस्, त्यति टाढादेखि हामी आएको छौँ। यस्तो रहेको छ। यो गुम्बा हो है, हामी गुम्बामा आएको छौँ है। यहाँनिर हाम्रो लामा गुरु साथीहरू चाहिँ भित्र जानु भइसकेको छ। म चाहिँ यहाँ आइसकेको छु। हेर्नुहोस्, यस्तो दामी दामी ठाउँ रहेको छ। तपाईँ मार्पामा आउनु भएको छ भने मजाले यो ठाउँमा चाहिँ मजाले घुमेर फोटो भिडियो सुट गरेर मजाले जान सक्नुहुन्छ है त। ओके, अब हामी भित्र जानेछौँ गुम्बामा। यहाँनिर गुम्बा रहेको छ। हामी चाहिँ माथि घुमेर तल आइपुगिसकेको छौँ गाइस है। तलपट्टि म चाहिँ जाँदैछु।
अब यहाँदेखि हामी अगाडि जान लागेको छौँ नयाँ ठाउँमा। यहाँ मात्रै समय बिताउनको लागि हामीसँग समय छैन, सो त्यसैले हामी जाँदैछौँ है उतातिर।
कप, त्यो स्टिलको कप भए हुन्छ।
त्यो फेरि पनि खतरा यहाँनिर यो याक चौरी ठुलो रहेछ है, हेर्नुहोस् ठुलो ठुलो रहेको छ। ल है त म हजुरहरूलाई अगाडि अगाडि देखाउन लागेको छु। अब हामी यहाँदेखि नयाँ ठाउँमा जान लागेको छौँ अनि फेरि फर्किने बेलामा अनि फेरि पनि यो ठाउँमा फेरि घुमेर माथिसम्म गएर फेरि पनि म यहाँको भिडियोमा फेरि पनि ल्याउने छु। अहिले चाहिँ हामी त्यो बस्ने ठाउँमा गएर सामान प्याक गरेर फेरि पनि हामी यहाँ माथि जाँदैछौँ। फर्किने बेलामा यहाँ पस्ने भनेर चाहिँ हाम्रो प्लान भइरहेको छ। अब यहाँ मात्रै धेरै समय वेस्ट गऱ्यो भने अर्को ठाउँमा घुम्न पाउँदैन। अहिले यहाँ धेरै समय यहाँनिर हामीले बिताइसकेको छौँ घुमेर, अनि यहाँको घरहरूलाई राम्रोसँग हामीले अवलोकन गरेर हामी हिँड्दैछौँ। यहाँनिर हेर्नुहोस्, त्यो चेरी छ नि त्यो घरहरू हेर्नुहोस्, यहाँनिर आइपुगिसकेको समय त म चाहिँ हजुरहरूलाई देखाइरहेको छु। अघि पनि मैले खिचेको थिएँ, अहिले पनि म फेरि खिच्दैछु। ल हेर्नुहोस्, स्याउ स्याउ रहेको छ।